गोलादेखि सिनामगल चोक अथवा केएमसी हस्पिटलसम्मको सडक खण्ड जुन सडक विभागले बनाएको एक डेढ महिना भयो, 2 महिना भयो होला लगभग, यो सडक चाहिँ अहिले नै ध्वस्त भइसकेको छ, भाँसिएको छ, टुटेको छ, फुटेको छ। मोटरसाइकल राख्दा सामान्य छेउमा राख्दाखेरि मोटरसाइकलको स्ट्यान्ड तल झर्छ, गाडिन्छ। भनेपछि सडक विभागको र सरकारवालाको अत्यन्तै लापरवाहीको हिसाबले यो निर्माण भएको। यो विषयमा चाहिँ सम्बन्धित सरकारवालाले ध्यान दिएन भने नेपाल नागरिक समाज, सिनामगल क्षेत्रका अरू सामाजिक सरोकार राख्ने सङ्घ संस्थाहरू गम्भीरताका साथ नेपाल सरकारका विभिन्न निकायमा जान्छौँ। पिचको चिजको क्वालिटी के हुनुपर्ने हो यो विषयमा एक फेर स्टडी गरेर सम्बन्धित ठेकदारलाई कारवाही भएन भने सडक विभाग यो सिनामगलवासी नागरिकहरू चाहिँ सडक विभाग हेर्न विवश हुने।
पहिला पनि बाटो अब पुरै अस्तव्यस्त थियो, अब अहिले बन्दाखेरि पनि तपाईँको राम्रोसँग अब यो बनाएको एक महिना भएन, सब भत्किसक्यो। अब अलिक व्यवस्थित पाराले बनाउनु पऱ्यो। तपाईँको बनायो भन्दा पनि अब झन् बनाएको र नबनाएको भन्ने कुनै भएन सर। त्यही भएर गाडीलाई धेरै समस्या भयो। अब तपाईँको
यसले राम्रोसँग बाटो बनाएनन्, सब बाटो चाहिँ पेल्न पनि राम्रोसँग पेलेनन्, ढलबाट पानी पनि गएको छैन। यो सब चाहिँ बचेर चाहिँ नि खाएको भए बनाएर बचेको खाएको भए चाहिँ हुन्थ्यो, खाएर बचेको मात्रै यिनीहरूले चाहिँ नि पिचमा हाले। र यो माल पनि राम्रोसँग यो चाहिँ नि अलकट्टा जुन हो त्यो पुगेको पनि छैन। यो सब यहाँ यो बागमतीको पुलदेखि केएमसीसम्म सबै बाटो चाहिँ खतम छ। यिनीहरूले टालेका पनि हुन्, के के हालेर बालुवा पनि हालेका हुन्, बालुवामा मान्छे स्लिप भएर लडे पनि मोटरसाइकलहरू। यस्तो चाहिँ त भएन नि, यो अराजकता भयो क्या, यो साह्रै नै चाहिँ नि हीन भयो। यो यसलाई चाहिँ नि अब कसरी सुधार्ने हो? त्यत्रो वर्ष राखेर धुलो खुवाएर दुनियाँभरि खुवाएर आखिर बाटो चाहिँ यो हालतमा पुर्याउने यिनीहरूले। अहिले एक महिना भएको छैन पिच भएको, बाटो खतम। एक झरमा त यस्तो छ भने अब राम्रोसँग चाहिँ नि के हुन्छ यो बाटो? त्यसो भएको हुनाले यो बाटो चाहिँ नि राम्रोसँग बनाउनु पर्यो र ठेकेदारलाई ल्याएर चाहिँ मुन्ट्याएर बनाउन लाउनु पर्यो।